नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। समसामयिक विषयवस्तुमा हामी प्राइम इस्युमा केन्द्रित हुने गर्छौं र आज हामी उखु किसानहरूले फेरि पछिल्लो पटक जुन आन्दोलनको थालनी गरेका छन् त्यसको सुरुवात आज माइतीघरमा उनीहरूले धरना दिएर गरिरहेका छन्। यसै प्रसङ्गलाई जोड्ने प्रयासमा छौँ। लामो समयदेखि उखुको भुक्तानी नपाएको भन्दै उखु किसानहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन सुरु गरेका हुन् र यो प्रदर्शनमै केन्द्रित रहनेछौँ। हुन त उनीहरूले यस अगाडि पनि आन्दोलन गरेका थिए, धरना बसेका थिए, सरकारलाई झकझकाएका थिए, सरकारले पनि उनीहरूको मागलाई सम्बोधन गर्ने भनेको थियो, तर उनीहरूले जुन किसिमको सरकारबाट आश्वासन पाएका थिए त्यो कार्यान्वयन हुन नसकेपछि फेरि आन्दोलनको घोषणा गरेका हुन्। आन्दोलन गर्न काठमाडौँ आएका किसानहरूले प्रदर्शन थालनी गरिसकेका छन्। चिनी मिलहरूले लामो समयदेखि उनीहरूसँग जुन हिसाबले भुक्तानी दिने भनेर बाचा गरेका थिए त्यो भुक्तानी नदिएपछि किसानहरू अहिले मर्कामा परेका छन्। किसानहरूले पटक पटक सिंहदरबारलाई झकझकाउनको लागि पनि आन्दोलन गर्नु परेको यस्तो परिस्थिति आएको बताएका छन्। विशेष गरी किसानहरूले अहिलेसम्मको अवस्थामा हिसाब गर्ने हो भने लगभग 90 करोड भन्दा बढी रकम उठाउन बाँकी रहेको छ। आन्दोलनका लागि देशभरबाट अहिले सङ्घीय राजधानी काठमाडौँमा 1000 भन्दा बढी उखु किसानहरू काठमाडौँमा भेला भएका छन्। उखु किसान सङ्घर्ष समितिले आजबाट वार्की पारको आन्दोलन सुरु गर्ने भनेर पनि जनाएको छ। अब रकम पाएपछि मात्रै घर फर्कने उनीहरूले स्पष्ट पारेका छन्। र यसअघि 23 कार्तिकमा पनि उनीहरू काठमाडौँ आएका थिए। काठमाडौँ आएर उनीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र समेत बुझाएका थिए। किसानहरूलाई वर्षेनी चिनी मिल सञ्चालकहरूले भुक्तानीका लागि झुलाउने गरेका छन् र यो पटक पटक उनीहरूले पाएको आश्वासन, उनीहरू आफ्नो जुन किसिमको भुक्तानी नपाएपछिको कठिन परिस्थितिमा छन्, मर्कामा छन्, त्यसैलाई सरकारले सम्बोधन नगरेपछि र उद्योगीहरूले पनि उनीहरूको बक्यौता रकम चुक्ता नगरेपछि फेरि बाध्य भएर उनीहरू विभिन्न जिल्लाबाट एकत्रित भएर सङ्घीय राजधानी काठमाडौँ छिरेका छन् र माइतीघर मण्डलामा केही बेर अगाडि उनीहरूको प्रदर्शन सुरु भइसकेको छ। यस विषयमा नै हामी थप जानकारी गराउनेछौँ। माइतीघरमा जहाँ अहिले उखु किसानहरूले आन्दोलन गरिरहेका छन् उक्त स्थानमा हाम्रा सहकर्मी जनक पण्डित पुग्नु भएको छ। उहाँसँग हामी उक्त स्थानमा आन्दोलनको चरण कसरी अगाडि बढिरहेको छ, पीडित उखु किसानहरू कसरी त्यहाँ बसिरहेका छन्, यो चिसोको मौसममा, यो जाडोको मौसममा प्रत्यक्ष रूपमा जोड्ने प्रयासमा छौँ।
स्थानबाट उखु किसानहरू यसरी भनौँ न काठमाडौँसम्म आएर आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरूको हालसम्मको बक्यौता जुन 90 करोडभन्दा माथि रकम रहेको छ, त्यो रकम हालसम्म पनि सम्बन्धित मिलहरूले नदिएको, अर्थात् उखु उद्योगी व्यवसायीहरूले उहाँहरूको बक्यौता रकम नतिरेपछि बाध्य भएर उहाँहरू यसरी काठमाडौँ आउनु परेको अवस्था छ। र उहाँहरू विभिन्न जिल्लाबाट यसरी भनौँ न यो आन्दोलनमा सरिक हुनका लागि आफूले पाउनुपर्ने बक्यौता रकम नपाइसकेपछि भनौँ न पटक पटक सरकारसँग उहाँहरूले व्यवसायीलाई राखेर नै विभिन्न सम्झौता, विभिन्न सहमतिहरू गरे पनि हालसम्म उहाँहरूले पाउनुपर्ने रकम नपाइसकेपछि बाध्य बनेर यसरी यो काठमाडौँको माइतीघर मण्डलामा उहाँहरू आन्दोलनमा केन्द्रित रहनुभएको छ। हामी आन्दोलनरत किसानहरूसँग केही कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ प्राइम टिभीको प्रत्यक्ष प्रसारणमा। यो तपाईँहरूको आन्दोलन के का लागि कहिलेसम्म रहन्छ?
हुनुपर्छ जस्तो मागमा चाहिँ मागभित्र चाहिँ उहाँहरूले क्षतिपूर्ति पाउनु परेको थियो, तर त्यो नपाइसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यो व्यवस्था गर्नुपर्छ भनेर एउटा स्वतन्त्र नागरिकको हिसाबमा चाहिँ यो आन्दोलनमा हामी जोडिएका हौँ।
हजुर, भनेपछि यो भन्न राज्यले पटक पटक सम्झौता गर्छ, उहाँहरूलाई किसान व्यवसायीहरू फरार जस्तै भएका छन्।
अहिले चाहिँ
उहाँहरूले भन्न राज्यले आफै सहमति गर्छ, आफै किसानहरूको बक्यौता तिराइदिने भाषा बन्धन गर्छ, तर त्यो लागू हुँदैन।
यो एउटा सरकारप्रति एकदमै कमजोर पाटो रहेको मैले पनि महसुस गरेको छु। उहाँहरूले यस्तो आन्दोलनहरू हुन्छ, सहमति गर्नुहुन्छ, तर उहाँहरूले कार्यान्वयन गर्ने कुरामा चाहिँ कहिले पनि लागू गर्नु हुँदैन। त्यो भनेको चाहिँ एक प्रकारले चाहिँ उहाँहरूले चाहिँ प्रतिष्ठा नदिएको हो कि उहाँहरूलाई चाहिँ अब भनौँ, अरू अभियन्ताहरूलाई भनौँ, कुराहरूमा मात्रै सीमित राखेर चाहिँ कार्यान्वयनमा चाहिँ उहाँहरूले गर्न नगइरहेको देखिन्छ। यो भनेको चाहिँ लोकतन्त्रमाथि चाहिँ उहाँहरूले घात गर्नुभएको होइन, मजदुरहरूमाथि हाम्रो यो जुन हक अधिकार संविधानले दिएको छ यो प्रति चाहिँ उहाँहरूले घात गर्नुभएको कहिले पनि किनभने सरकार भनेको अभिभावक हो, उहाँहरूले समान रूपमा हामी सबैको इच्छाहरू, हाम्रो हामीसँग गरिएका सम्झौताहरू सबै कुराहरू चाहिँ पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँलाई धन्यवाद। दर्शकहरू, पक्कै पनि जसरी आन्दोलित भएर उखु किसानहरू यसरी काठमाडौँ आउनुभएको छ, उहाँहरूलाई साथ दिनका लागि, उहाँहरूलाई समर्थन गर्नका लागि केही स्वस्फूर्त नागरिक समाजका व्यक्तिहरू पनि हामी यहाँ देख्न सक्छौँ। यसैबिच यहाँ एकजना किसान हुनुहुन्छ, म उहाँसँग केही कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ यो प्रत्यक्ष प्रसारणमा।
स्वागत छ यो प्रत्यक्ष प्रसारणमा।
हजुर, हमनी के एको रुपया देनिहार भेलै न है। इतना किसान के कितना ऐसे हो गेलै, देखियो ब्याजे रुपया चल गेलै उनके डौआ, किसान कहाँ से जीते?
भने यो हामी कहिलेसम्म तपाईँहरूको आन्दोलन?
हाँ, यो हम आन्दोलन जबले पैसा नहीं मिलती तबले यही में मरबै।
जुन उद्योग व्यवसाय उद्योगीहरू तपाईँहरूसँग।
हाँ, जैसे हम मरबै, जबले पैसा न लेबै तबले न जेबै।
हस्, धन्यवाद। दर्शकहरू, यहाँ हामी उखु किसानहरूसँग तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र यहाँ अहिले हामीसँग हुनुहुन्छ केही पदाधिकारी।
मेरो नाम राम, भुक्तान दिया छैन सर, उसको आन्दोलनको लागि म यहाँ आएको छु।
भनेपछि यो तपाईँहरूको आन्दोलन कहिलेसम्म रहन्छ? यो तपाईँहरूलाई त सरकारले बारम्बार धोका दियो होइन, के भन्नुहुन्छ?
सर, अब अम्के पालि म पैसा
भनेपछि त्यति धेरै सङ्ख्या साथीहरू आउँदै हुनुहुन्छ अहिले?
हुन्छ सर,
भनेपछि कसरी आउँदै हुनुहुन्छ, कहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूको साथ सहयोग?
सर्लाहीबाट आइरहेको छ सर।
दर्शकवृन्द, हामीले यहाँहरूलाई प्रस्तुत गरे यो माइतीघर जहाँ उखु किसानहरू अहिले आन्दोलनमा रहेका छन्, उनीहरूले धरना दिइरहेका छन्। उखु किसानहरूले लामो समयदेखि उखुको भुक्तानी पाएका छैनन् र उनीहरूले भुक्तानी नपाएपछि सरकारलाई आफ्नो भुक्तानी उपलब्ध गराइदिनु हुनको लागि उखु किसानहरूसँग जुन आफ्नो बक्यौता रकम छ त्यो छिटोभन्दा छिटो बक्यौता गर्नको लागि सरकारी कदम पनि सशक्त हुनु पर्यो भन्ने उहाँहरूको माग रहेको छ। यसै विषयमा हाम्रा सहकर्मी जनक पण्डित हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। अहिले पनि उहाँ हामीसँग टेलिफोन सम्पर्कमा नै हुनुहुन्छ। उहाँसँग हामी थप यो किसानहरूले गरेको धरना र आन्दोलनको विषयमा जानकारी लिने प्रयासमा छौँ। जनकजी, हजुर, तपाईँले अहिले त्यहाँ धरनामा रहनुभएका उखु किसानहरूसँग पनि केही कुराकानी गर्नुभयो, समग्रमा उहाँहरूको कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो त्यस विषयमा बताइदिनुहोस् न।
सुषमाजी भन्नुहोस्। सुषमाजी, हामीले भर्खरै प्रत्यक्ष रूपमा पनि भन्न माइतीघर मण्डलाबाट हाम्रा आम दर्शकहरूलाई यहाँका दृश्यहरू देखायौँ होइन।
हजुर।
खास गरी अब भनौँ न कृषकहरू थोरै मात्रामा हुनुहुन्छ अहिले। उहाँहरूले भनेअनुसार विभिन्न जिल्लाबाट कृषकहरू आउने क्रम जारी छ। यो 8-10 वर्षदेखि निरन्तर रूपमा भन्न आफूले आफ्नो बारीमा उत्पादन गरेको उखुको पाउनुपर्ने मूल्य पनि नपाएपछि यो उहाँहरूको तेस्रो, चौथो, पाँचौँ पटक, करिब 5 पटकको काठमाडौँ केन्द्रित मात्रै यो तेस्रो हो। योभन्दा अगाडि उहाँहरूले दुईवटा आन्दोलन गरिसक्नु भएको छ र त्यसबिचमा व्यवसायीलाई राखेर सरकारले सहमति पनि नगरेको होइन। तथापि ती सहमति कार्यान्वयन नहुँदा उद्योगी व्यवसायीले भन्न उखु किसानलाई कृषकले बेचेको उखुको मूल्य नदिँदा यो समस्या सिर्जित भएको हो। र किसानहरूले अब भनौँ न हामी यो हाम्रो गर या मरको आन्दोलन हो, किनकि हामीले कति प्रतिशत ब्याज दरमा लिएर लगानी गरेर उखु रोपेका थियौँ, तर अहिलेसम्म पनि यति लामो समय भइसक्दा नि हामीले पैसा पाएनौँ, हामीलाई निकै गाह्रो छ भन्ने उहाँहरूको अभिव्यक्ति। अब चाहिँ उहाँहरूले यो आन्दोलनलाई निर्णायक आन्दोलन बनाएर वारपारको स्थिति नल्याएसम्म आन्दोलन जारी राख्ने हामीलाई बताइरहनु भएको छ।
हजुर, अनि त्यहाँको वस्तुस्थिति कस्तो छ, उहाँहरू कसरी बसिराख्नु भएको छ? किनभने अहिले कोरोनाको महामारी जोखिम भनेको छ, यस्तो हिसाबमा चाहिँ स्वास्थ्यका केही मापदण्डहरू पालना गर्नुपर्ने अवस्था हुन्छ। अब त्यो पालना हुने अवस्था रहँदैन आन्दोलनको क्रममा, त्यो केही ख्याल गरेको देख्नुभयो कि देख्नु भएन जनकजी यहाँले?
र यस्तो छ सुषमाजी, यहाँले भने जस्तै अब यो कोरोनाको महामारीका बिचमा उहाँहरूको जुन बाध्यता छ त्यो बाध्यताले गर्दाखेरि अब हामी देख्न सक्छौँ लगभग 30-40% जति सहभागी हुनुहुन्छ यहाँ, उहाँहरू मास्कविहीन हुनुहुन्छ। अर्थात् कतिले मास्क लाउनु भएको छ, मास्क लगायो भने चिउनोभन्दा मुनि लाउनु भएको छ, अनुहार देखाउनु भएको छ होइन। त्यो सामाजिक दूरी कायम भन्न स्वास्थ्य सतर्कता लगायतका विषयहरू यहाँ त्यति धेरै अवलम्बन भएको चाहिँ हामी देख्न सक्दैनौँ। तर सुषमाजी कस्तो भन्नाले मैले अघि पनि यहाँलाई भने उखु किसानहरू निकै थोरै सङ्ख्यामा हुनुहुन्छ भने विभिन्न स्वस्फूर्त रूपमा आएका नागरिक समाजका अगुवाहरू भन्न नागरिक समाजका व्यक्तिहरूले पनि उहाँहरूको भन्न यो आन्दोलनमा ऐक्यबद्धता जनाउन, उहाँहरूको आन्दोलनलाई सहयोग गर्नका लागि उहाँहरू यहाँ भनौँ न त्यो प्ले कार्ड बोकेर उहाँहरूलाई साथ र सहयोग गरिरहनु भएको छ, आन्दोलनमा ऐक्यबद्धता जनाइरहनु भएको छ सुषमा।
हजुर, उहाँहरूले त्यहाँ प्ले कार्डहरू बोक्नु भएको, नाराहरू लगाउनु भएको पनि देखियो। त्यसमा के के लेख्नु भएको छ, कस्ता किसिमका विषयहरू सम्बोधन हुनु पर्यो भन्ने उहाँहरूको चाहिँ माग छ?
यस्तो छ सुषमाजी, उहाँहरूले पक्कै पनि आफ्ना पीडाहरू पोख्नु भएको छ होइन। जस्तै ती नाराहरूमा म कृषक त बन्न सकिनँ तर म कृषकको साथमा छु भनेर ऐक्यबद्धता प्रकट गर्ने नागरिक समाजका केही व्यक्तिहरूले प्ले कार्ड बोक्नु भएको छ। त्यसै गरी किसानहरूले सरकार किसानलाई बाँच्न दे, किसान मार्न पाइँदैन, 2073 साल 18 गते भएको 5 बुँदे सम्झौता तत्काल लागू गर, कृषि किसानको माग पुरा गर भन्ने जस्ता विभिन्न किसिमका भनौँ न किसानहरूलाई मार्न पाइँदैन, किसानको बाँकी बक्यौता जति पनि छ त्यो तत्कालै दे भनेर सरकारलाई घचघच्याउने, राज्यलाई घचघच्याउने खालका उहाँहरूले भनौँ न त्यो लिफलेटहरू हातमा बोकेर बसिरहनु भएको छ सुषमा।
हजुर, अब भनौँ न यो चिसोको मौसम हो, उहाँहरू यसभन्दा अगाडि आउँदा पनि जाडो मौसममै आउनुभएको थियो, आगो तापेर भनौँ हातमा लाउने पन्जा छैन, मोजा छैन, राम्रो लाउने न्यानो कपडा नहुँदाहरू पनि उहाँहरूले धरना दिनुभएको थियो। त्यस्तै किसिमको समय वातावरण परिस्थितिको बेला फेरि उहाँहरूसँगै राजधानी काठमाडौँ छिर्नु भएको छ। उहाँहरूलाई हेर्दाखेरि कस्तो देखिन्छ, उहाँहरूका समस्याहरू, कहाँ बस्नु भएको छ, के खानु भएको छ, त्यो केही बुझ्ने मौका पाउनुभयो कि भएन?
होइन, यस्तो छ सुषमाजी, हामीले उहाँहरूलाई भन्न हिजोदेखि नै फलोअप गरिरहेको थियो हाम्रो प्राइम टाइम टेलिभिजन मार्फत। भनौँ न हामीले उहाँहरूको विषयलाई लिएर रिपोर्टहरू तयार पार्ने क्रममा उहाँहरूलाई फलोअप गर्दाखेरि कोही आफन्तकोमा बस्नु भएको छ, कोही कतै बस्नु भएको छ, कोही भनौँ न अब उहाँहरू मासमा कतै एउटा होटलमा बसेर भन्ने कुरो थियो।
हजुर हजुर
तर उहाँहरूले अघि हामीले यहाँ बुझ्दा उहाँहरूको कुरा सुन्दा हामी अब आन्दोलन निर्णायक नहुन्जेल निरन्तर रूपमा भनौँ न यो सडक सङ्घर्ष जारी राख्छौँ भनेर उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ भने उहाँहरूको त्यो अनुहारमा एक खालको भनौँ न त्यो सरकारप्रतिको वितृष्णा हुन्छ नि, आशभन्दा पनि यो केही पनि गर्न नसक्ने सरकार भन्ने एक खालको लाचार सरकार, नालायक सरकार भनेर उहाँहरूले जसरी भन्दा सरकारले आफै गरेका सहमति सम्झौताहरू पनि कार्यान्वयन नगर्दा उहाँहरू निकै चिन्तित र रुष्ट देखिन्छन् सुषमा।
हजुर, उहाँहरू अस्ति यही कार्तिक 23 गते पनि आउनुभएको थियो, उहाँहरूले उद्योग मन्त्रीसँग पनि भेटवार्ता गर्नुभएको थियो। त्यति बेला पनि केही आश्वासनहरू पाउनु भएको थियो, त्यो आश्वासन व्यवहारिक नभएपछि उहाँहरू बाध्य भएर आन्दोलनमा आउनु परेको परिस्थिति होइन जनकजी?
एकदमै पक्कै पनि सुषमा, यहाँले भने जस्तै उहाँहरूलाई स्थानीय तह जिल्ला हुँदै केन्द्रसम्म आउँदा उहाँहरूले थुप्रै सहमति, थुप्रै सम्झौता गर्नु, तर ती सम्झौता सहमति कुनै पनि कार्यान्वयन नभएपछि उहाँहरू बाध्य भएर यसरी फेरि एकचोटि भन्न आफ्नो श्रम र पसिनाको मूल्य पाउनुपर्ने, आफूले उत्पादन गरेर बिक्री गरेको उखुको मूल्य जुन भनौँ न व्यवसायीहरू, उद्योगीहरूले छिटोभन्दा चिनी मिल सञ्चालकहरूले छिटोभन्दा छिटो दिनुपर्ने उहाँहरूको एक सूत्रीय माग छ सुषमा।
हजुर हजुर
उहाँहरूको भनौँ न त्यो मलाई यो चाहियो, मलाई यो चाहियो भन्दा नि आफूले बेचेको उखुको मूल्य पाउनु पर्यो होइन।
हजुर
निकै लामो समय भयो पाइएन, जसले गर्दा आफ्नो घर परिवार धान्न मुस्किल छ भन्ने उहाँहरूको एक सूत्रीय माग भएको हुनाले सुषमाजी अहिले उहाँहरूको मागमा भन्नु ऐक्यबद्धता जनाउन चाहिँ मैले अघि पनि भने केही थपिने क्रम जारी रहे पनि उहाँहरू सीमित मात्रामा हुनुहुन्छ। आन्दोलनकारी भन्दा बढी त सुरक्षाकर्मीकै सङ्ख्या देख्छु त्यसमा मैले।
हजुर हजुर, त्यहाँ कसरी व्यवस्थापन गरिएको छ? अलिकति ट्राफिक जामको पनि समस्या भएको होला होइन, त्यहाँ कुनै पनि किसिमको अप्रिय घटना नहोस् भन्ने तयारी पनि होला सुरक्षाकर्मीको।
त्यस्तो अवस्था छैन सुषमाजी। मैले अघि पनि भने यो माइतीघर मण्डलाको छेउपट्टि जुन माइतीघरतिरको बाटो अलिकति ब्लक गरिएको छ है,
हजुर
जहाँ भनौँ न एकदम थोरै सङ्ख्यामा आन्दोलनकारी भएको हुनाले त्यो सडक जामको अवस्था पनि यहाँ चाहिँ छैन। तर सुरक्षाकर्मी भने बाक्लो मात्रामा यहाँ खटिएका छन्। सुषमाजी, हामीले भनौँ न उखु किसानहरूको जुन मैले अघि पनि यहाँलाई जानकारी गराएँ, उहाँहरूको एक सूत्रीय माग छ, आफूले बिक्री गरेको उखुको मूल्य छिटोभन्दा छिटो पाउनु पर्यो, सरकारले गरेका यसैका सम्झौताहरू तत्काल कार्यान्वयन हुनु पर्यो र उद्योगी व्यवसायीले भनौँ न जुन तीन पक्ष मिलेर सरकार, उद्योगी व्यवसायी र आन्दोलनकारी बिच भएका जुन सहमतिहरू छन् ती तत्काल कार्यान्वयन हुनुपर्छ।
हजुर, अब अलिकति यो भनौँ न, उहाँहरूका विगतमा पनि माग सम्बोधन गर्छौँ भन्ने सरकारले दिएको आश्वासन, उद्योगीहरू पनि सम्पर्कमै नहुने, जो व्यापारीहरू जो उद्योगीहरूले उहाँहरूसँग उखु लिनुभएको थियो उहाँहरू पनि सम्पर्कमा नआएको अवस्था, यी सबै परिस्थितिका बावजुद तपाईँले न्यून सङ्ख्यामा मात्रै अहिले आन्दोलनका लागि उखु किसानहरू आउनुभएको छ भन्नुभएको छ। उहाँहरूको आवाजलाई सरकारले सुन्ने अथवा उद्योगीहरूले उहाँहरूको रकम भुक्तानी गर्ने परिस्थिति कतिको सृजना होला त?
किन सुषमाजी, पक्कै पनि उहाँहरू अब लागिरहनु भएको छ होइन, विगत लामो समयदेखि उहाँहरूले यो आन्दोलन गरिरहनु भएको छ। त्यसले गर्दा अब व्यवसाय पनि एउटा हुन आफूले तिर्नुपर्ने जुन बक्यौता रकम छ त्यो नतिर्न उहाँहरूलाई पनि त्यति सहजै त्यति सहज होला जस्तो लाग्दैन। किनकि जति पनि भन्न यो आन्दोलनहरू अहिलेसम्म भएको छ त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनका लागि पनि सरकारले उहाँहरू भागेर हिँडे पनि ती व्यापारीहरूलाई, ती व्यवसायीहरूलाई वार्ताको टेबलमा ल्याउने, भन्न वार्ता उहाँहरूको जुन तिर्न बाँकी रहेको रकम कसरी किसानलाई दिने भन्ने मध्यस्थकर्ता गर्ने कार्य सरकारको, सरकारले गर्ला पनि। त्यसमाथि हामी आशा र अपेक्षा गरौँ तत्कालै यी भन्न उखु किसानहरूको समस्या समाधान होस् र उहाँहरूले पाउनुपर्ने बक्यौता तत्काल पाउन्।
हजुर, अझै पनि जस्तो भनौँ आन्दोलनमा अथवा धरनामा बस्ने किसानहरू आउने क्रम चाहिँ जारी हो होइन जनकजी?
सुषमाजी, मैले अघि पनि भने हामीले उहाँहरूले जानकारी गराउनु भए अनुसार देशका विभिन्न स्थान जहाँ जहाँ उखु कृषकहरूको आफ्नो मूल्य लिन बाँकी छ त्यहाँ त्यहाँका कृषकहरू अहिले पनि आउँदैछन् र आउने क्रम जारी छ भनेर उहाँहरूले भन्नु भएको छ।
हजुर
यसबारेमा हामी विस्तृत रूपमा यहाँहरू किसान जे जति बेला हुन्छ ती हाम्रा आम दर्शकहरूलाई देखाउने छौँ है त।
हजुर हजुर, हस्। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा सहकर्मी जनक पण्डित हुनुहुन्थ्यो र विशेष गरी हामीले उखु किसानले लामो समयदेखि आफ्नो जुन बाँकी बक्यौता रकम पाउनुपर्छ भनेर निरन्तर धरना दिइरहेका छन्, आन्दोलन गरिरहेका छन्। यिनै सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ। लामो समयदेखि उखुको भुक्तानी नपाएको भन्दै उखु किसानहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन सुरु गरेका छन् र अझै पनि प्रदर्शनमा सहभागी हुनका लागि, यो धरनामा ऐक्यबद्धता जनाउनका लागि थुप्रै किसानहरू आउने क्रममै रहेको छ। अहिले यात्रा गर्नको लागि पनि अलिकति जोखिम, कोभिडको महामारीका बीच यस किसिमको आन्दोलन गर्नुपर्ने, यस किसिमको आफ्नो अधिकारको लागि लड्नुपर्ने स्थिति आउनु पक्कै पनि यो राम्रो सन्देश भने होइन, किनभने यो स्वास्थ्यको दृष्टिले पनि अहिलेको अवस्थामा यस्ता आन्दोलन धरना हुनु त्यति राम्रो होइन। यसले झन् कोरोनालाई थप बढावा दिन्छ, थप कोरोनाका जोखिम र कोरोना सङ्क्रमितहरू बढ्ने सम्भावना रहन्छ। यसका बावजुद पनि पटक पटक सरकारसँग भएको वार्ता, छलफल अनि सरकारले चाहिँ उखु किसानहरूको बक्यौता रकम हामी उठाइदिन्छौँ भनेर जुन किसिमको बाचा उखु किसानहरूलाई गरेको थियो त्यो बाचा पुरा हुन नसकेपछि फेरि बाध्य भएर आफ्नो श्रमको मूल्य, आफ्नो पसिनाको मूल्य, आफूले गरेको दुःखको मूल्य पाउनुपर्छ भन्दै किसानहरू फेरि एकपटक धाउनु परेको छ। फेरि एकपटक सँगै राजधानी काठमाडौँमा आएर उनीहरू आन्दोलनमा बसेका छन् र यसबीचमा पनि उनीहरूले जब सरकारसँग सहमति गरेर गए, सरकारले चाहिँ उनीहरूको बक्यौता रकम उठाइदिने आश्वासन दिइसकेपछि उनीहरूले जुन सहमति गरेर गएका थिए 5 बुँदे सहमति, त्यसपछि उनीहरूले पटक पटक सरकारलाई झकझकाएका थिए। जुन समयसीमा सरकारले दिएको थियो त्यो समयसीमाभित्र पनि प्रभावकारी रूपमा सरकारी तवरबाट कुनै काम हुन नसकेपछि उनीहरू बाध्य भएर फेरि आन्दोलन गर्नु परेको स्थिति छ र आन्दोलनका लागि जो व्यक्तिहरू, जो आन्दोलनकारीहरू अथवा भनौँ उखु किसानहरू आउनुभएको छ, उहाँहरू अहिले जुन ठाउँमा भेला हुनुभएको छ काठमाडौँको माइती घरमा, त्यहाँ स्वास्थ्य सुरक्षाको मापदण्ड पनि खासै पालना गरेको पाइँदैन भनेर पनि हाम्रो सहकर्मी जनकजीले हामीलाई जानकारी गराउनु भयो। र यस्तो हिसाबले यो परिस्थितिमा त झन् सरकारले उनीहरूको मागलाई कसरी छिटोभन्दा छिटो सम्बोधन गर्न सकिन्छ, कसरी व्यवसायी र उखु किसानहरूलाई एकै ठाउँमा ल्याएर उनीहरूका समस्यालाई समाधान गर्न सकिन्छ भन्ने रूपमा, भन्ने काममा सरकार अझ सशक्त रूपमा प्रस्तुत हुनुपर्ने अवस्था देखिन्छ। किनभने एउटा माग, एउटा सम्बोधन, एउटा परिस्थितिको लागि, किसानहरूको अधिकारको लागि काम गर्दै गर्दा यो प्रयास हुँदै गर्दा भोलि यसले कोभिडको थप महामारी फैलिन सक्छ। विभिन्न जिल्लाबाट उखु किसानहरू आउनु भएको छ, उहाँहरू राजधानी छिरिसकेपछि सँगै राजधानीबाट फेरि आफ्नो गृह जिल्ला फर्किनुहुनेछ। त्यति बेला आवत जावतका क्रममा पनि सङ्क्रमणको त्रास फैलिने गर्दै गर्दा पनि यो कुरालाई पनि विशेष विचार गर्नुपर्ने परिस्थिति भएको कारणले सरकारले छिटोभन्दा छिटो यो परिस्थितिलाई सहज निकास दिने, यो आन्दोलनलाई रोक्ने, वार्ता गर्ने, सुनवाई गर्ने र किसानको अधिकारलाई सुनिश्चित गर्ने र उनीहरूको बाँकी जुन रकम छ बक्यौता 90 करोडभन्दा बढी रकम उनीहरूले व्यवसायीहरूबाट लिन, मिल सञ्चालकहरूबाट लिन बाँकी छ, त्यसमा केही उनीहरूको रकम उठाइदिने परिस्थिति बन्यो भने उनीहरू फेरि आफ्नो घर जानेछन् सुरक्षित रूपमा। त्यसतर्फ सरकारले विशेष ध्यान दिनु आवश्यक छ। यसअघि पनि उनीहरू 23 कार्तिकमा काठमाडौँ आएका थिए। त्यस बेला पनि उनीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेटेर ज्ञापन पत्र पनि बुझाएका थिए, एउटा समय सीमा पनि दिएका थिए र यस बीचमा कुनै पनि किसिमका सरकारी तवरबाट उनीहरूको हक हितका लागि, उनीहरूको अधिकारका लागि काम कारवाही नभएको परिस्थितिमा उनीहरू फेरि बाध्य भएर काठमाडौँ छिरेका छन् र राजधानीमा बसेर उनीहरूले आन्दोलन गरिरहेका छन्। अझै पनि उखु किसानहरू आउने क्रम जारी नै छ। उनीहरूले 1000 भन्दा बढी उखु किसानहरू आउने र आन्दोलन गर्ने, धरना दिने र जबसम्म वार वा पारको निर्णय हुँदैन उनीहरूले पाउने रकम पाउँदैनन्। यो अन्तिम पटकको हाम्रो आन्दोलन हो, यस वार वा पारको निर्णय हुनुपर्छ अनि मात्रै हामी फर्किन्छौँ भनेर उनीहरू उद्घोष गर्दै नारा लगाएका छन्, प्लेकार्ड बोकेका छन्। उनीहरूको यो मागलाई चाँडोभन्दा चाँडो सरकारले सुनवाई गरोस्, हाम्रो पनि यही अपेक्षासहित आजको प्राइम इस्यु यति नै। बिदा दिनुहोस्, नमस्ते।